को न बंद होना, ये पल न जाने देंगे। मिले कल्प बाद हमको, अब हम जुदा न होंगे, अब हम जुदा न होंगे। संग युग गुजारने को दिल चाहता है, तुमको निहारने को दिल चाहता है। अरमानों की ये बस्ती ही बूंद को तरसती, वरदानों की ये बारिश हर घड़ी बरसती, हर घड़ी बरसती। सर्वस्व वारने को दिल ये चाहता है, तुमको निहारने को दिल ये चाहता है। तुम सामने हमारे, तुम साथ में हमारे, तो भी पुकारने को दिल ये चाहता है।
ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई भोजन खाँदाखेरि पनि बाबाको साथ, बाबालाई साजनको रूपले याद गर भन्नुभएको छ। साजनको साथको अनुभूति गर भन्नुभएको छ। म एक्लोपना छैन, एक्लो फिल छैन भन्ने अनुभव गर भन्नुभएको छ। गरेको प्रतिज्ञालाई भुल्न हुन्न भन्नुभएको छ। प्रतिज्ञा यस्तो हुनु पर्यो, जुन प्रतिज्ञा मैले बाबासँग गरेँ त्यो प्रतिज्ञा सधैँ हाम्रो याद हुनु पर्यो कि मैले के प्रतिज्ञा गरेको थिएँ बाबासँग। कोही व्यक्तिसँग गरेको प्रतिज्ञा होइन, मैले स्वयं कोसँग, बाबासँग गरेको प्रतिज्ञा थिएँ। बाबाको यादले नै हाम्रो जन्म जन्मको विकर्मलाई भस्म गर्छ। त्यही भएर बाबाको याद पनि त्यति नै आवश्यकता छ। बाबाको याद, बाबाले दिएको श्रीमत, बाबाले शिव बाबासँग कस्तो सम्बन्ध जोड्न सिकाउनु भएको छ, यी कुराहरूलाई यदि हामीले याद गर्छौँ भने अवश्य पनि हामीले बाबालाई भुल्न सक्दैनौँ। बाबाले भनेको नियम मर्यादामा रहन सक्छौँ। आज 2079 साल असाढ 16 गते बिहिबार, तारिक 30/6/2022 को बाबा मुरलीको सार पोइन्टमा भन्नुहुन्छ, मिठे बच्चे, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा पुरा पुरा चल, त्यसमा पुरा पुरा चल।
चाहे मर्न परोस्, चाहे मर्नु परोस्, तर धर्म नछोड। यही हो सबैभन्दा उच्च लक्ष्य। प्रतिज्ञालाई भुलेर उल्टो कर्म गर्यौं भने के होला? बाबा भन्नुहुन्छ प्रतिज्ञालाई भुलेर यदि हामीले उल्टो कर्म गर्यौं भने रजिस्टर बिग्रिन्छ। मिठे बच्चे, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा पुरा पुरा चल, चाहे मर्नु परोस् तर धर्म नछोडा। यही हो सबैभन्दा उच्च लक्ष्य। प्रतिज्ञालाई भुलेर उल्टो कर्म गर्यौं भने रजिस्टर बिग्रिन्छ। यात्रामा हामी तीव्र, प्रश्न छ, यात्रामा हामी तीव्र गतिमा गइरहेका छौँ। केमा? यात्रामा। यात्रामा हामी तीव्र गतिमा गइरहेका छौँ। यसको परख अथवा निशानी के हुन्छ? यसको परख अथवा निशानी के हुन्छ? फेरि एकपटक, यात्रामा हामी तीव्र गतिमा गइरहेका छौँ, यसको परख अथवा निशानी के हुन्छ? बाबाको उत्तर, यदि यात्रामा तीव्र गतिमा गइरहेका छौँ भने बुद्धिमा सुदर्शन चक्र घुमिरहन्छ। सदा बाबा र वर्षा सिवाय, सदा बाबा र वर्षा सिवाय अरू केही पनि याद हुँदैन। यथार्थ याद मतलब नै यहाँको केही पनि नदेखियोस्। यथार्थ याद मतलब नै यहाँको केही पनि नदेखियोस्। देखेर पनि मानौ देखिरहेको छैन।
उसले सबै कुरा देख्दा देख्दै पनि, उसले सबै कुरा देख्दा देख्दै पनि सम्झन्छ। यो सबै माटोमा मिल्नेछ। यो सबै केमा मिल्नेछ? माटोमा मिल्नेछ। यी महल आदि समाप्त हुन्छन्। यो केही पनि हाम्रो राजधानीमा थिएन, न फेरि हुन्छ न फेरि हुनेछ। फेरि एकपटक सुन्नु। यदि यात्रामा तीव्र गतिमा गइरहेका छौँ भने बुद्धिमा स्वदर्शन चक्र घुमिरहन्छ। सदा बाबा र वर्षा सिवाय अरू केही पनि याद हुँदैन। यथार्थ याद मतलब नै यहाँको केही पनि नदेखियोस्, देखेर पनि मानव देखिरहेको छैन। उसले सबै कुरा देख्दा देख्दै पनि सम्झन्छ यो सबै माटोमा मिल्नेछ। यी महल आदि समाप्त हुन्छन्। यो केही पनि हाम्रो राजधानीमा थिएन, न फेरि हुनेछ। थिँदा पनि थिएन र फेरि पनि हुँदैन। यो सबै माटोमा मिल्नेवाला विनाशी चिज हो। त्यसैले बाबाले यसरी भन्नुभयो। गीत छ, माझी मेरे किस्मत की। ओम शान्ति। यो गीतको लाइन वास्तवमा गलत छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको छु तिमीलाई लैजानको लागि। जान तयार हुनुहुन्छ? बाबा त भन्नुहुन्छ, बच्चे म तिमीलाई लैजानको लागि आएको छु, के गर्ने? कहाँ लिएर जानुहुन्छ? मुक्ति र जीवन मुक्तिमा। जति उच्च पद चाह्यो त्यति ल्याऊ। यस्तो होइन, उहाँले जहाँ चाहनुहुन्छ सबैले चाहन्छन् पुरुषार्थ गरो, तर ड्रामा अनुसार सबै पुरुषार्थी उस्तै त हुँदैनन्। यहाँ त बच्चाहरूले आफूले आफैमाथि कृपा गर्नुपर्छ। ज्ञान सागर त ज्ञान र योग सिकाउन आउनु भएको छ। ज्ञान सागर शिव बाबा ज्ञान र योग सिकाउनको लागि आउनु भएको छ। यो हो उहाँको कृपा। शिक्षकले पढाउनुहुन्छ, योगीले योग सिकाउनुहुन्छ, बाँकी धेरै या थोरै सिक्नु त सिक्ने माथि भर पर्छ। कसले कति सिकेछ भनेर त बाबाले भन्नुभयो सिक्ने माथि भर पर्छ। बाबाले त समान रूपले बच्चाहरूलाई सिकाउनुहुन्छ। तिमीलाई थाहा छ हामी सबै सत्यको सङ्गतमा बसेका छौँ, न कि झुटो सङ्गतमा। सत्यको सङ्गत एउटै छ, न कि सत्य एउटै हुनुहुन्छ। सतयुगको पनि स्थापना उहाँले नै गर्नुहुन्छ। सतयुगमा लिएर जानको लागि पुरुषार्थ पनि गराउनुहुन्छ। सत्यको एउटा श्लोक पनि छ। के छ?
सत्य बोल्नु, सत्य चल्नु, तब सत्य खण्डमा जान सकिन्छ। बाबालाई पनि भनिन्छ सत्यम शिवम सुन्दरम। सिखहरूले भन्छन् पनि सत श्री अकाल। बाबा त सत्य हुनुहुन्छ तर कालले खान सक्दैन। एक उहाँ नै सत्य बाबा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, अकाल मूर्त हुनुहुन्छ। उहाँलाई कहिल्यै कालले खाँदै खाँदैन। आजसम्म हामीले यस्तो सुन्यौँ र भगवान बिमारी हुनुभयो, हस्पिटलमा हुनुहुन्छ, दाँत झऱ्यो, कपाल फुल्यो, अपरेसन भइरहेछ, के सुन्नुभयो? त्यही भएर बाबाले के भन्नुभयो, उहाँलाई कहिल्यै कालले खाँदैन। मनुष्यलाई त घरिघरि कालले खान्छ। तिमी बच्चाहरू सच्चा सत्सङ्गमा बसेका छौ। विश्व जुन अहिले झुटो खण्ड छ त्यसलाई सत्य खण्ड बनाउने एउटै बाबा हुनुहुन्छ। देवी देवता सबै बच्चाहरू हुन्। यहाँबाट देवताहरूले पुण्य आत्मापनको वर्षा लिएर जान्छन्। यहाँ त झुटै झुटो हुन्छ। सरकारले जुन शपथ लिन्छन् त्यो पनि झुटो हो। कसैले शपथ ग्रहण खान्छन्, म आजदेखि यस्तो गर्नेवाला छैन, फेरि पनि आफूले गरेको वचन प्रतिज्ञालाई त्यो ठाउँमा पुगेपछि बिर्सिन्छन्। कति यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, कति कुराहरू राखेको हुन्छ नि त, तर गर्दा गर्दै पनि उनीहरूले फेरि त्यो ठाउँमा पुगेपछि त्यो सबै बिर्सेर त्यो पनि झुटो हो। भन्छन् हामीले भगवानको कसम खाएर सत्य बोल्छौँ, तर यो भन्दा मनुष्यलाई डर हुँदैन। भगवानको कसम खाँदा मनुष्यलाई डर हुँदैन, किनकि भगवानसँग त्यति डराउने भए मान्छेले पाप कर्म गर्ने नै थिएन। आफ्नो छोराछोरीको कसम खान सक्दैन, आफ्नो परिवारको कसम खान सक्दैन, एकैचोटि भगवानको कसम खान्छन्। अब खिलाउनेवालाले नि ल भगवानको कसम खाऊ भनेर भनेको हुन्छ। त बाबाले हामीलाई यही भन्दै हुनुहुन्छ, जो एकदम नजिकको मान्छे छ नि उसको त कसमै खान सक्दैन के, किनकि आफूले त्यो काम गर्ने होइन, अनि कसम खाएर कता मरिहाल्छ कि भन्ने डर छ। त्यही भएर आफूलाई एकदम माया लागेको नजिकको मान्छे छ भने उसको कसम खाने हिम्मतै हुँदैन। त अब बाबा फेरि भन्दै हुन्छ, सरकारले जुन शपथ लिन्छन् त्यो पनि झुटो हो। भन्छन् हामीले भगवानको कसम खाएर सत्य बोल्छौँ, तर यो भन्दा मनुष्यलाई डर हुँदैन। यो भन्दा त यसो भन्नु ठिक हुन्छ, मैले आफ्ना बच्चाहरूको कसम खान्छु, तब हच्कनेछन्। तामाको ताउलोमा खुट्टा राखेर छोएर फेरि तुलसी पात लिएर अनि जब शपथ ग्रहण खान्छन् त्यति बेला त त्यति बेला एकदम कडा हुन्छ, उनीहरूलाई त्यो महसुसै हुँदैन कि मैले अब आफ्नो घर परिवारको गरेको भए पो बताइ मरिहाल्छन् कि भने। भगवानको कसम खान्छन्, भगवान्लाई त त्यो केही हुँदै हुँदैन। त्यसो भएर उनीहरूलाई डरै छैन, किनकि सम्झन्छन् ईश्वरले हामीलाई बच्चा दिनुहुन्छ, त्यसैले ईश्वरको नाममा बच्चाहरूको कसम खान्छौँ, थाहा छैन मर्ने पो हो कि भनेर हच्कन्छन्। कसम त खाइहालेँ, कता केही भइहाल्यो भने श्राप लाग्ने हो कि भनेर डरले अलिकति आफू हच्किन्छन्। स्त्रीले पतिको कसम कहिल्यै खाँदिनन्, पुरुषले स्त्रीको कसम छिट्टै खान्छन्। सम्झन्छन् एउटी स्त्री गइन् भने अर्की ल्याइहाल्छु। मनुष्यहरूले जति पनि कसम खान्छन् त्यो सबै झुट्टो हो। पहिले त गडलाई पिता मान्नुपर्छ, नत्र पितापनको नशा चढ्दैन। गड फादर भनिन्छ। पहिला त के मान्नु पर्यो पितालाई?
भगवान मान्नु पर्यो, गड मान भन्नुभयो बाबाले। तिमी बच्चाहरूलाई त थाहा छ, सत श्री अकाल उहाँ पितालाई भनिन्छ। उहाँ सतको नाम हो शिव। यदि केवल रुद्र भन्ने हो भने अल्मलिन्छन्। बाबाको त एउटै नाम छ, तर कर्तव्यवाचक नाम अनेक छ। त्यसैले बाबाले भन्नुभयो रुद्र भन्यो भने त अल्मलिन्छन्। तर सम्झाउनको लागि भन्नुपर्छ, गीतामा पनि छ रुद्र ज्ञान यज्ञ, जसबाट विनाश ज्वाला प्रज्वलित भएको हो। त्यो पनि यहाँकै कुरा हो, कृष्ण यज्ञको नाम होइन। रुद्र ज्ञान यज्ञ यो यज्ञको नाम हो। त बाबाले भन्छ कृष्ण यज्ञको नाम होइन, व्यक्तिको नाम हो। दुवैलाई मिसाइदिएका छन्। सम्झाइएको छ सतयुग त्रेतामा त कुनै यज्ञ नै हुँदैन, यज्ञ हुन्छ नै एक ज्ञानको, बाँकी सबै हुन् स्थूल यज्ञ। किताब पढ्नु, पूजा गर्नु सबै हुन् भक्ति मार्ग। किताब पढ्नु, पूजा पाठ गर्नु, व्रत बस्नु, यो सबै के हो? भक्ति मार्ग। ज्ञान त एउटै हुन्छ जुन परमात्माले दिनुहुन्छ। मनुष्यले ईश्वरको लागि पनि सबै झुटो बोल्छन्। कसको लागि? के भनेर झुटो बोल्छन्? झुटो त बोल्छन्, के भनेर बोल्छन्? भगवान सर्वव्यापी हुनुहुन्छ, कण कणमा हुनुहुन्छ, ठिक्कर भित्तर हरेकमा भगवान सम्झिन्छन्। जे गर्यो भगवानले गर्यो, बच्चा मरे पनि भगवानले, दुःख परे पनि भगवानले, जे भइरहेछ सब भगवानले, भगवानको लीला भगवानले गर्नुभयो, हैन? त बाबा भन्दै हुनुहुन्छ कि मनुष्यले ईश्वरको लागि पनि सबै झुटो बोल्छन्, त्यसैले नै भारत कंगाल बनेको छ। यो जस्तो ठुलो झुटो केही हुँदैन, यो त नाटक बनेको छ। यसको नाम हो भुल भुलैया, अर्थात् बाबालाई भुलेर भट्किनु। फेरि बाबा आएर भट्किनबाट छुटाउनुहुन्छ। देख्नुभएछ लखनऊमा भुली भुलैया कस्तो छ भनेर? भित्र पसेर बाहिर निक्लिन मुस्किल लाग्छ, त्यस्तो छ। जम्मै भुली भुलैया, जुन फ्ल्याटमा गए पनि उस्तै उस्तै लाग्छ। त बाबाले भन्नुभयो कि भुली भुलैया छ, भट्किन्छन्। यो ड्रामामा हार जितको खेल छ, हार खान आधा कल्प लाग्छ, एकदम पुरा माटोमा मिल्छन्, फेरि आधा कल्प हाम्रो जित हुन्छ। यो कुरा तिमीहरू सिवाय अरू कसैले पनि जान्दैनन्। ठुला ठुला गीता पाठशालामा पनि छन्। बाबाले भन्छन् ठुला ठुला गीता पाठशाला, जहाँ गीता पढिन्छ त्यसलाई गीता पाठशाला भनियो। जहाँ ठुला ठुला गीता पाठशाला छन्, गीतालाई भारती विद्या भवन पनि बनाएका छन्। नाम त गीताको निकै महान छ। गीतालाई भनिन्छ सर्वशास्त्रमयी शिरोमणि, तर नाम परिवर्तन गरेका हुनाले कुनै कामको रहेन। गीताको नाम त धेरै चल्दै आएको छ। बाबा भन्नुहुन्छ गीताको भगवान म हुँ, न कि श्री कृष्ण। अहिले हो कुन समय? सङ्गम। बाबा रचयिता हुनुहुन्छ। जब स्वर्ग रच्नुहुन्छ तब त राधा कृष्ण वा लक्ष्मी नारायण आउँछन्। बाबा आएर हामीलाई नै स्वर्गको मालिक बनाउनुहुन्छ जगदम्बा र जगत पिताद्वारा। राजयोग त भगवान सिवाय अरू कसैले सिकाउन सक्दैन। जगदम्बा धेरै प्रसिद्ध छिन्। कलश पनि जगत अम्बामाथि राखिन्छ। लक्ष्मी नारायण वा राधा कृष्ण त अहिले छैनन्। कृष्णको साथमा त राधा पनि हुनुपर्छ।
गीतामा राधाको केही पनि वर्णन छैन। गीताको त नाम निशानै राखिदिएको छैन गीतामा त राधाको जति महिमा छ कृष्णको। भागवतमा छ, बाबा भन्नुहुन्छ जो राधा कृष्ण थिए उनी अहिले 84औं अन्तिम जन्ममा छन्। मैले उनलाई र उनको राजधानीलाई फेरि जगाइरहेको छु, सबैलाई गोरो बनाइरहेको छु। यो धेरै गहन कुरा हो जुन तिमीले नै जान्दछौ। हामी सूर्यवंशी, चन्द्रवंशी, दैवी घरानाका हौं। हामीले 84 जन्म भोग्यौं, अब फेरि हामी सतयुगमा जान्छौं। गन्ती त सतयुगदेखि लिएर गरिन्छ नि। 84 जन्मको चक्र पनि प्रसिद्ध छ। तिमीले वर्षालाई घरिघरि याद गर्छौ। अब 84को चक्रलाई याद गर। यस चक्रलाई याद गर्नु भनेको सारा विश्वको इतिहास भूगोललाई याद गर्नु हो। जति सुदर्शन चक्र घुमिन्छ त्यति बुझ्न सकिन्छ। ऊ यात्रामा तेज गइरहेको छ। तिमीलाई थाहा छ, बाबा भन्दै हुनुहुन्छ, तिमीलाई थाहा छ अहिले काँडाको दुनियाँ छ। तमो प्रधान मनुष्य 5 विकारमा फसेका छन्। बाबा भन्नुहुन्छ मैपन छोडिदेऊ। हेलो, अतीन्द्रिय सुखको झुलामा झुल्दै हुनुहुन्छ। बाबाले भन्नुभयो मैपन छोडिदेऊ, तर छोड्दैनन्। यदि बेहदको राजाई मिल्छ तैपनि भन्छन्, बेहदको राजाई मिल्छ। फेरि बाबाले भन्नुभयो तैपनि भन्छन् विचार गरौँला, हेरौँला, विचार गरौँला, फुर्सद पाए भने आउँला, केही कारोबार मिलाएर आउँला, बुढेसकालमा आउँला, कहाँ हो र जाने, यहीँ त आउने हो। अर्काले डोर्याएर ल्याउने बेलामा, कान नसुन्ने बेलामा, आँखा नदेख्ने बेलामा, खुट्टाले हिँड्दा भर नपाउने बेलामा, सहारा चाहिने बेलामा, सक्ने बेलामा जानु भएन, अहिले सधैँ पुर्याउन कहाँ सकिन्छ हामीले भन्ने हुन्छ, हो कि होइन? के यो विकार पनि प्यारो लाग्छ जसकारण भन्छौ छोड्नको लागि विचार गर्नेछौ? यति प्यारो भयो, बाबाले भन्नुभयो तिमीलाई छोड्नको लागि पनि विचार गर्नुपर्ने। अरे अब त प्रतिज्ञा गर, अब त प्रतिज्ञा गर, तब बाबाबाट मद्दत मिल्छ। बाबाबाट सबै अधिकार जति सबै चाहियो। बाबाले भनेको कुरा केही पनि मानेन, के एक कोरो हुन्छ र? लौकिक मातापिताबाट पनि मिल्दैन यो। केवल आफ्नो मात्रै डिमान्ड हेरिराख्ने, मातापिताले भनेको केही पनि मानेन भने के गर्नु होला? त बाबा भन्छ यति अवश्य हो, प्रतिज्ञा गरेर फेरि कुल कलङ्कित बन्नु हुँदैन। प्रतिज्ञा गरेर फेरि कुल कलङ्कित बन्नु हुँदैन। धरत परिए धर्म नछोडिए। धेरै ठुलो लक्ष्य छ। बाबाले त पुरा कोसिस गर्नुहुन्छ नि, लुच छोड्नुहुन्न। ठिक छ, एक पटक माफ गरिदिन्छु, यदि फेरि गर्यौ भने के होला? मर्छौ। यसबाट रजिस्टर बिग्रिन्छ। यो विकार त विष हो, ज्ञानको अमृत जसद्वारा मनुष्यबाट देवता बन्छौ, त्यो त हो कुसङ्ग।
सिखहरू सत श्री अकाल भन्छन्, धुन मचाउँछन्, किनकि सत श्री अकालले सबैको उद्धार गर्नुभएको हो। तर उहाँलाई भुलेका छन्। भुल्नु पनि ड्रामामा छ। यदि नभुलेको भए फेरि याद गर्नेको आवश्यकतै थिएन। जैन धर्मवालाको धेरै कडा सन्यास हुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई सहज राजयोग सिकाउँछु। जैनवालाको कति कडा सजाय हुन्छ। यो कपाल उनीहरूले काट्दैनन्, एक एक गरेर निकाल्ने हो। अनि मुखमा सदा हमेसा मास्क लगाएर हिँड्छन्, किरा नहोस्, झाडु लगाएर हिँड्ने, किरा नमरोस् भनेर। जमिन मुनिको कन्दमूल चिजहरू केही खाँदैनन्, माटो मुनि भएको चिजहरू खाँदैनन् उनीहरूले। उनीहरूको कति कडा नियमसँग फेरि खाना थपेर खाँदैनन् उनीहरू। खाना जो दियो दियो एकपटक, फेरि उनीहरू थपेर खाने यस्तो सिस्टम हुँदैन। धेरै कडा नियमसँग उनीहरूले आफूलाई पालना गरेका हुन्छन्। बाबाले कुनै कष्ट दिनुहुन्न। एरोप्लेनमा गए पनि जाऊ, मोटरमा घुमे पनि घुम, फेरि गर त खानपानको जति हुन सक्छ परहेज राख्नु छ। पैसा छ भने एरोप्लेनमा घुमा भन्नुभयो बाबाले, मोटर गाडीमा घुमा भन्नुभयो, बाबाले बन्देज गर्नु भएन। तर के भन्नुभयो? खानपानको शुद्धि गर। पहिलो गेट नै के हो? खानपानको शुद्धता। बाबाले कुनै कष्ट दिनुहुन्न। भोजनमा दृष्टि दिएर मात्र खानु छ। जब सामने खाना आउँछ आफूले दृष्टि दिएर त्यो भोजनलाई शुद्ध बनाएर खान सकिन्छ। अब जस्तो मान्नुहोस् कि मैले खुद आफ्नो हातले भोजन बनाएँ, आफ्नो हातले बनाएर आफैले पस्केर खाना खाँदैछु। खाने बेलामा कसैको दृष्टि पर्यो भने राम्रो लाग्दैन। भावना हो नि, कसैको नराम्रो भावनाले हेऱ्यो भने राम्रो लाग्दैन, सन्चो हुँदैन, बिमारी भइन्छ। अनि त्यस्तै एकछिन हेर्नाले पनि उसले हाम्रो खानाको लागि बिगार्न सक्ने रहेछ भने मैले आफ्नो हातले भोजन बनाउँदा बाबाको यादमा बनाएँ, अनि बाबाको यादमा सामान तयार गरिरहेको छु, बाबाको यादमा भोजन बन्यो, बाबालाई भोग लगाइयो, फेरि बाबाको यादमा खाइन्छ भने त्यो भोजनमा कति तागत होला ल भन्नुहोस्, हो कि होइन? खानाहरू लड्डु बाटोमा राखेको देख्नुभएछ, चोखे लायो भन्दै कसको दृष्टि पर्यो भन्दै गर्नुभयो नि हजुरहरू पनि। एक झलक देख्नाले पनि खानामा त्यत्रो असर पर्छ भने अब हजुरहरू त खाना तयार आफ्नो हातले गर्नुहुन्छ, आफ्नो हातले पकाउनुहुन्छ, आफ्नो हातले बाबालाई भोग लगाउनुहुन्छ, आफ्नो हातले पस्केर खाँदै खानुहुन्छ भने यदि बाबाको याद छ सुरुबाट अन्तसम्म भने त्यो भोजनमा कति तागत होला ल आफू ख्याल गर्नुहोस्, ल विचार गर्नुहोस्। त्यही त हाम्रो शक्तिशाली भोजन हो। जस्तो अन्न त्यस्तै मन, अन्नको असर हामीलाई मनमा पर्छ। त्यही भएर बाबाको यादमा बनेको भोजन खाने, जहाँ पाए त्यही खाना नखाने भनेको कारण यो हो। तर बच्चाहरूले यो भुल्छन्। के भन्नुभयो बाबाले? यसमा त बाबालाई वा प्रियतमलाई खुसीले याद गर्नु छ। मेरा प्रियतम, मैले हजुरको यादमा हजुरको साथमा भोजन गर्छु। हजुरको आफ्नो शरीर त छैन, मैले हजुरलाई याद गरेर खान्छु, हजुरले बासना लिनुहोस्। आएर टप्पा टप टिपेर खाने त होइन। यदि मैले पुरा सुरुबाट अन्तसम्म बाबाको यादमा बनाएको छु र बाबाको याद छ भने बाबाले बासना मात्र लिनुहुन्छ। धुरीमा बाफ जान्छ भनिन्छ, सुन्नुहुन्छ? हजुरहरूले पनि गर्नुभयो होला यो। मतलब बाबाले बासना लिनुहुन्छ। यसरी याद गर्दा गर्दै बानी पर्छ र खुसीको पारा चढ्छ, ज्ञानको धारणा पनि हुन्छ। केही कमी छ भने धारणा पनि कम हुन्छ। केही कमी छ भने त्यही भएर त अन्नको असर भनिन्छ नि। दिनदिनै बाबाको प्रसाद बिहिबारको महत्त्व किन छ त? बाबाको घरमा पाकेको भोजन हुन्छ त्यो दिन। उनीहरूको तिर जोडसँग लाग्दैन, धारणामा कमी हुन्छ, बाबाले भनेका शब्द उसलाई तिर लाग्दैन।
बाबासँग योग लाग्नु मतलब देख्दा देख्दै पनि यो सम्झ, यी राम्रा राम्रा महल पनि माटोमा मिल्नेछन्। यी सबै त छन्, आज छन्, भोलि माटोमा मिल्नेवाला छन्। यी हाम्रो राजधानीमा थिएनन्, यति अग्ला अग्ला महल थिएनन्। जमिनको कमी भए पो सत्यमा यत्र यत्र अग्ला अग्ला महल हुन्छन्। हामी त देवी देवता हुन्छौँ, अनि देवी देवताको मन्दिरमा माथि के हुन्छ? गजुर हुन्छ के, चुच्चो हुन्छ, कसरी तल थप्ने हो? त्यही भएर यस्ता मन्दिर हाम्रा महल हुँदैनन्। अहिले त हाम्रो राजधानी स्थापना भइरहेको छ, त्यसमा यो केही पनि हुँदैन। नयाँ दुनियाँ हुन्छ, यो पुरानो वृक्ष आदि केही पनि हुँदैन। त्यहाँ सबै फर्स्ट क्लासका चिज हुन्छन्। यदि जनावर आदि सबै समाप्त हुन्छन्, त्यहाँ बिमारी आदि पनि केही हुँदैनन्। यो सबै पछि निस्कन्छन्। सतयुग मतलब नै हो स्वर्ग। यहाँ त सबै चिज दुःख दिनेवाला छन्। यति बेला सबैको आसुरी मत छ। सरकारले पनि चाहन्छ यस्तो शिक्षा होस् जसमा बच्चा चञ्चल हुँदैन। के भन्नुभयो बाबाले? यस्तो शिक्षा होस् जसमा बच्चा चञ्चल हुँदैनन्। अहिले त धेरै चञ्चल भएका छन्। धर्ना बस्नुपर्छ, भोक हडताल गर्नु आदि यो सबै भइरहेको छ। कसले गर्छ? तातो खुन न्यू ब्लड भन्छन्। अब यिनै बच्चाहरू र्याली गर्ने, जुलुस गर्ने, नाकाबन्दी गर्ने, हडताल गर्ने, अनसन बस्ने, के के गर्ने सब यिनीहरू गर्छन्। त्यही भएर बाबाले यो सबै कसले सिकायो? स्वयंले सिकाएको नै आफ्नै सामुन्ने आउँछ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू शान्तिमा बस। साँझ आदि बजाउनु, आवाज निकाल्नु यो सबै भक्ति मार्गको निशानी हो। झिझिरा मजिरा बजाउनु यो सबै बाबाले के भन्नुभयो? भक्ति मार्गको निशानी हो। तिमीले साधना त जन्म जन्मान्तरबाट गर्दै आएका छौ। साधना नाम चल्दै आउँछ, तर सद्गति त कसैलाई मिल्दैन। तिमीहरूसँग चित्र आदि साहित्य नभए पनि तिमी मन्दिरमा गएर सम्झाउन सक्छौ। चित्र छैन, किताब छैन, तर पनि मन्दिरमा गएर अहिलेसम्म सुनेको कुरा त बुद्धिमा त छ नि, सम्झाउन सक्छौ। यी लक्ष्मी नारायण पहिले स्वर्गमा मालिक थिए नि, उनीहरूलाई अवश्य स्वर्गको रचयिताबाट वर्षा मिलेको हुनुपर्छ। स्वर्गको रचयिता त हुनुहुन्छ परमपिता परमात्मा, जसले नै सम्झाउनुहुन्छ। मन्दिर बनाउनेले नै यो जान्दैनन्। बाबाले भन्नुभयो मन्दिर त बनाए, मन्दिर बनाउने वालेले नै यो जान्दैनन्। हजुरहरूले देख्नुभयो कतिजनाले यहाँ म्युजियम थियो पहिला, म्युजियम बनाउनेवाला कालीगढले म्युजियम बनाएर गए, तर यो के हो भनेर सोधे उनीहरूलाई थाहै छैन। हामीलाई त्यस्तो अर्डर आयो बनाइदियौँ, यो किन बनाएको, यिनीहरूले के गर्छ, यसको बारेमा के हो भन्यो भने थाहा छैन। त्यस्तै आज बाबाले भन्नुभयो जसले नै सम्झाउनुहुन्छ मन्दिर बनाउनेले यो जान्दैनन्, तिमी बच्चाहरूले सम्झाउ, परमपिता परमात्माबाट उनीहरूलाई वर्षा मिलेको हो। अवश्य कलियुगको अन्त्यमा नै मिलेको हुनुपर्छ नि। गीतामा राजयोगको कुरा छ, अवश्य सङ्गममा नै राजयोग सिकेका थिए, परमपिता परमात्माबाट सिकेका थिए, न कि श्रीकृष्ण रचनाबाट। रचयिता त एउटै बाबा हुनुहुन्छ, जसलाई नै हेभेनली गडफादर भनिन्छ। जो राम्रो विशाल बुद्धिका छन् उनीहरूले राम्रोसँग बुझ्दछन्।
पनि तर धारणा पनि गर्छन्। साना साना बच्चीहरूले ठूलो मानिसहरूसँग बसेर कुरा गरून्, चित्रमा सम्झाउन्। यिनीहरूलाई रच्नेवाला को हुनुहुन्छ? साधारण चित्र नै भए पनि नभए पनि बच्चीहरूले तोते भाषामा सम्झाउन सक्छन्। साना बच्चीहरू यदि होसियार बनेर सम्झाउन् भने भन्नेछन्, बलिहारी एक बाबाको नै हो जसले यस्ता होसियार बनाउनु भएको छ। बच्चीले भन्छिन्, मलाई थाहा छ, तब त सम्झाउँछु। बेहदका बाबाले अहिले राजयोग सिकाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, कुनै पनि देहधारीलाई गुरु नसम्झ। एक सद्गुरुले तार्नुहुन्छ, बाँकी सबैले डुबाउँछन्। यसरी भनिरहने हो भने नाम प्रसिद्ध हुन्छ। कन्याहरूद्वारा नै ज्ञान बाण मार्नुभयो, यो देखाइएको छ नि। यस्तो पनि होइन सबैले बुझ्नेछन्। जो आफ्नो धर्मका हुन्छन् उनीहरूले छिट्टै बुझ्नेछन्। वानप्रस्थीलाई वा जसले मन्दिर बनाउँछन् उनीहरूलाई गएर सम्झाउनु उठाउनु पर्छ। हामीले हजुरलाई शिव बाबाको जीवनी बताउँछौँ। सेकेन्ड नम्बर हुन् ब्रह्मा विष्णु शङ्कर। हामीले हजुरलाई विश्वको इतिहास भूगोल बताउँछौँ। 84 जन्म कसरी लिन्छौँ? यो 84 को चक्र हो। ब्रह्मा सरस्वती सबैको कथा बसेर बताऊ। यो तिमी बच्चाहरू सिवाय अरू कसैले सम्झाउन सक्दैन। आउनुभयो भने बताउँछौँ। लक्ष्मी नारायणले राज्य कसरी पाए र फेरि कसरी गुमाए? ठिक छ, यो पनि बुझ्नु भएन भने केवल याद गर्नुहोला। बच्चाहरूले गएर यसरी यसरी सेवा गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, भित्र कुनै पनि कमजोरी छ भने चेक गरेर निकालिदेऊ। भित्र कुनै पनि कमजोरी छ भने चेक गरेर निकालिदेऊ। बाबासँग जुन प्रतिज्ञा गरेका छौ, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा अटल बन। दूसरा नम्बर, भोजन धेरै शुद्धिका साथ, भोजन धेरै शुद्धिका साथ दृष्टि दिएर स्वीकार गर। बाबा अथवा प्रियतमको यादमा खुसी खुसीसँग भोजन खाऊ। बाबा अथवा प्रियतमको साथमा बाबा अथवा प्रियतमको यादमा खुसी खुसीसँग भोजन खाऊ। बाबाको साथको अनुभव गर्दै बाबाले भन्नुभयो बाबाको यादमा भोजन खाऊ। एउटा गीत छ, एक तुमसे प्यार करूं बाबा। बाबासँगै खाउँ, बाबासँगै उठौँ, बाबासँगै आराम गरौँ, बाबासँगै हिन्डुल गरौँ, बाबाको साथको अनुभूति गर्दै हरेक कार्यहरू गरौँ। यसरी बाबाको मेरो साथमा हुनुहुन्छ भनेर अनुभूति गर्दै कार्य गऱ्यौँ भने तब त्यसमा हामीलाई सफलता मिल्छ। फेरि एकपटक, भोजन धेरै शुद्धिका साथ दृष्टि दिएर स्वीकार गर। बाबा अथवा प्रियतमको यादमा खुसी खुसीसँग भोजन खाऊ। यो होइन कि नुन छैन, पिरो छैन, चिल्लो कम भयो, होइन, भोजन पाकेको छैन भने जस्तो छैन। त बाबाले भन्नुभयो स्वादमा होइन, यादमा खाऊ भन्नुभयो। वरदान, सर्व खजानाले सम्पन्न बनेर, सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने, हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। सुमन भाइ कहाँ गइयो? डिटेल। विश्व कल्याणको निमित्त बनेका आत्माहरू, विश्व कल्याणको निमित्त बनेका आत्माहरू पहिले स्वयं सर्व खजानाले सम्पन्न हुन्छन्। यदि ज्ञानको खजाना छ भने फुल ज्ञान होस्, कुनै पनि कमी नहोस्, तब भनिन्छ भरपूर। कुनै कुनैको पासमा खजाना फुल भएर पनि समयमा कार्यमा लगाउन सक्दैनन्। समय बितिसकेपछि सोच्छन्, त्यसैले उनलाई पनि फुल भनिँदैन। विश्व कल्याणकारी आत्माहरू मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कमा हर समय सेवामा व्यस्त रहन्छन्। स्लोगन, ज्ञान र योगको नेचर बनायौँ भने हर कर्म नेचुरल, श्रेष्ठ र युक्तियुक्त हुन्छ। ज्ञान र योगको नेचर बनायौँ भने हर कर्म नेचुरल, श्रेष्ठ र युक्तियुक्त हुन्छ।
हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, हो उस प्यारे से वतन।
से वतन में। जाना है वहाँ हमको जहाँ बाप और दादा है, हो जाना है वहाँ हमको जहाँ बाप और दादा है। बनना है संपूर्ण हो, किया बाबा से वादा है, जो बाबा से किया था वो वादा निभाएंगे। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, उस मीठे से वतन में। ये देह न याद आए, देहधारी न याद आए, हो ये देह न याद आए, देहधारी न याद आए, ये पतित पुरानी सी हो दुनिया भी न याद आए। याद आए तो बस अपना वो वतन ही याद आए। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, उस मीठे से वतन में।